नमस्कार दर्शकवृन्द, ज्योतिष विज्ञान कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। ज्योतिष विज्ञान कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 8:45 बजेसम्म फेसबुक लाइभबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राखेर आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। यस्तै दर्शकवृन्द, हिजो मिति 2077 साल 1 महिना 30 गतेदेखि शनि ग्रह बक्री चल्दैछ। यो शनि ग्रह भनेको के हो र यो किन बक्री चल्दैछ भन्दाखेरि यो शनि ग्रह एउटा न्यायिक क्षेत्रको ग्रह हो, कानुनी क्षेत्रको ग्रह हो। त्यसो भएर हामीले ब्रह्माण्डमा निहित रहेका सातवटा ग्रह छन्, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, वैज्ञानिकले प्रमाणित गरेका। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, चन्द्रमा भनेको माता कारक ग्रह, मनको ग्रह, मङ्गल भनेको दाजुभाइ कारक ग्रह, रक्त सञ्चार ग्रह, छाला सम्बन्धी ग्रह, बुध भनेको युवराज ग्रह, हृदय सम्बन्धीको ग्रह, बृहस्पति ग्रह भनेको धन ध्यान विद्या बुद्धि सम्बन्धी, पुष्टदायक सम्बन्धी र पुत्रदायक सम्बन्धी ग्रह, शुक्र ग्रह भनेको सेवा सुविधा सम्बन्धी, सौन्दर्य सम्बन्धीको ग्रह, शनि ग्रह भनेको न्यायिक क्षेत्र, दुःख कष्ट हैरानी र चाहिँ के छ त भन्दा सवारी साधन र विदेश स्वदेशको यात्रा, व्यापार व्यवसायको ग्रह शनि ग्रह हेर्ने गरिन्छ। हो यसरी राहु र केतु ग्रह चाहिँ छैनन्, तर ज्योतिषशास्त्रमा के छ भने राहु र केतु बक्री चल्ने ग्रह हो। त्यसो भएर शनि ग्रह एउटा राशिमा 30 महिना रहने गर्दछ। यसै 30 महिना रहेमा 5 महिनासम्म शनि ग्रह बक्री रहन्छ। हो त्यसो भएर के छ भन्दाखेरि अब बक्री रहेपछि आम दुनियाँ राशिमा के प्रभाव पर्छ त? तर त्यो 12वटै राशिमा तपाईँको शनि ग्रहले कति डिग्रीको कोण बनाएछ, तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह कहाँ गएर बसेको छ, त्यसले प्रभाव पार्ने हो। तपाईँ अब धनु राशिमा बक्री चल्ने हुनाले धनु राशिलाई असर गर्ने हुँदछ। त्यसो भएर धनु राशिका जातकहरू सचेत रहन अति नै आवश्यक छ। धनु राशि अनि कन्या राशि, मकर राशि र कुम्भ राशिलाई अलिकति असर पर्ने योगहरू परिरहेको छ। हो यस्तै शनि ग्रह के छ भने साउनको 21 गतेदेखि शनि बृहस्पति ग्रह धनु राशिमा आउँदैछन्। त्यसमा आम दुनियाँमा आम परिवर्तनका योगहरू हुन्छन्, विभिन्न समस्याहरू, आर्थिक सङ्कट, देशमा राजनीतिक सङ्कट अथवा चाहिँ विभिन्न फौजदारी अभियोगहरू अथवा बाढी पहिरो, हावाहरू, धन जनको हानि नोक्सानी। अब यो बक्री चल्दैछ धनु ग्रह राशिमा, यो शनि ग्रह बक्रू चलेको हुनाले भारतको धनु राशि हुने गर्दछ। कतिले चाहिँ वृष राशि पनि हुने गरेका छन् ज्योतिषले। त्यसो भएर के छ भन्दा भारतमा धेरै नै मानवीयदेखि लिएर विभिन्न सङ्कटहरू उत्पादन भइरहने योग चाहिँ परिरहेको छ। यो ग्रहको प्रभावले नै यसो गर्ने गर्दछ। हो त्यसो भएर हामीले चाहिँ के छ भन्दा यी ग्रहहरूको योगले विभिन्न समयमा भनेका थियौँ, 2076 सालको अन्तिममा अथवा चाहिँ 77मा केही देशमा आमूल परिवर्तनहरू हुने गर्दछ भनेका छौँ। त्यस्तै चाहिँ अहिले के भएछ, राजनीतिकमा पनि धेरै उतार चढावहरू आइरहेको छ। विभिन्न सङ्गठनहरूले विभिन्न आन्दोलनहरू पनि गरिरहेका छन्। यो लकडाउनको कोभिड-19ले गर्दाखेरि हो, नत्र देशमा निकै युगान्त परिवर्तनका लक्षणहरू देखिरहेका छन्। त्यसो भएर यो के छ भन्दा शनि र बृहस्पति एकै ठाउँ भएको हुनाले 2046-47 सालमा पनि ठुलो परिवर्तन भएको थियो। त्यसरी परिवर्तनै हुन सक्छ र अर्कै व्यवस्था आउन सक्छ भन्न खोजिएको होइन। त्यस्ता छिटपुट घटनाहरू हुने, आन्दोलनहरू हुने योगहरू परिरहेको छ मङ्सिरको 4 गतेसम्म। त्यसो भएर त्यस्ताबाट पनि हामीहरूले के छन् हाम्रो जीवन सुरक्षित राख्न सिक्नुपर्दछ। यस्तै कोभिड-19ले विश्वव्यापी रूपमा महामारी फैलाएको छ। त्यसो भएर यी ग्रहहरूले मानिसलाई उत्तेजना गराउने गर्दछन्, उदण्ड्यात कार्यहरू गराउने गर्दछन्। विभिन्न ठाउँ, समूह, जिल्ला, भौगोलिक बनावट अनुसार मानिसहरूलाई उत्तेजनामा परिणत गराउने र विभिन्न घटनाहरू, हानि नोक्सानी, धन जन मानवीयको क्षति हुने विभिन्न योगहरू परिरहेको छ। त्यस भएर मङ्सिरको 4 गतेसम्म यो कोभिड-19ले पनि विभिन्न समस्याहरू ल्याउनेछ। त्यस्तै भएर यी ग्रहले नै यस्तो प्रभाव पार्दाखेरि धनु राशि, मकर राशि, कुम्भ राशि र कन्या राशि भएका व्यक्तिहरू सचेत रहन म तपाईँहरूलाई यही फेसबुक लाइभ युट्युबबाट तपाईँहरूलाई अनुरोध गर्दछु। त्यसो भएर तपाईँले आफ्नो चिनामा शनि ग्रहले कति डिग्रीको कोण बनाएको छ, शुभ अशुभ के छ, त्यसबारे जानकारी लिनुहोला भन्दै यस ज्योतिष विज्ञान कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त दर्शकवृन्द, नमस्कार, धन्यवाद।